हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. अनि हजुरहरूलाई चाहिँ मेरो नयाँ भ्लगमा welcome छ। अनि आज चाहिँ के को भ्लग भन्दाखेरि आज चाहिँ मेरो थर्ड टर्म एक्जाम पनि सक्यो। अनि थर्ड टर्म एक्जाम सक्यो, अब हाम्रो चाहिँ भोलि माघे सङ्क्रान्ति छ। अनि मलाई माघे सङ्क्रान्तिमा चाहिँ मलाई मामालाबाट मामाहरूले बोलाइरहनु भएको छ। अनि म चाहिँ मामाला जान आँटेको छु। अहिले चाहिँ म रेडी भएको छु। अनि अहिले म अब जान आँटेको, हेरौँ आजको भ्लग कस्तो हुन्छ भनेर। गाइस, अनि म चाहिँ अहिले हिँडिसकेँ, यहाँ काकाले मलाई पुऱ्याउँदै हुनुहुन्छ। अब म जाँदैछु। गाइस, म चाहिँ अब सफारी पर्खिँदैछु। अब यहाँ सफारी आउँछ अनि त्यस पछाडि म जान्छु, काका चाहिँ फेरि घर फर्किनुहुन्छ है। सो साथीहरू, म चाहिँ सफारी चढिसकेँ। अब म चाहिँ लाग्दैछु होइन। म बाटोमा आएको थाहा भए म भ्लग बनाउँदैछु भनेर। अनि म यो बिच बाटोमा आएँ अनि म फेरि भिडियो बनाउनु थालेको। अब चाहिँ म सफारी चढेर लागिसकेँ। यहाँ एकदम भिड छ आज किनभने। सो गाइस, म चाहिँ अब पुग्न पुग्न आँटेँ लगभग होइन। अब यहाँबाट एउटा बाटो आउँछ अनि त्यहाँबाट चाहिँ म पुग्छु। हजुरहरूलाई अब एकैचोटि म वहाँ गएपछि भेट्छु है। गाइस, म चाहिँ फाइनली आइसकेँ। यहाँ हेर्नु न, तोरीबारी कस्तो दामी देखिरहेछ। अब म चाहिँ उता हो घर, यता जाँदैछु। अनि यहाँ चाहिँ तोरीबारी देखेर मैले भिडियो बनाएको। हेर्नुहोस्, एकदम दामी छ यता पनि। गाइस, म चाहिँ मामालाई आइसकेँ। अनि घरमा बस्दा चाहिँ को को यति राम्रो भएर बस्नुहुन्छ यहाँ हेर्नु न। आमु चाहिँ खै दिन
किन भन्नु हौ, अब म कहाँबाट राम्रो हुनु?
के थाहा, यहाँ हुनुहुन्छ है।
प्याज काट काट के प्याज काटिवरी रेडी।
के गर्ने यो चाहिँ?
यो उयो बनाउने।
हुँ? के बनाउने?
प्याजी।
प्याजी रोस्ट बनाउनको लागि आफैले मेरिनेट पनि गरिसक्नु भएको रहेछ। बिहानदेखिको काम हो यो तपाईँको?
बिहानदेखिको।
यहाँ सबै ठिक पार्नु भएको छ। अब हामी पकाउन चाहिँ म पनि आइपुगेँ।
बिहानदेखि भन्दा नि एकछिन त हो। नाति आएर आफूलाई नि अब धेरै ठुलो सास फेर्न पाउँछु क्या म।
त्यही त नि। ल अब हामी पकाउँदा भेट्छौँ। गाइस, यहाँ सर चाहिँ उठिहाल्नु भयो।
यहाँ छ, म निकालिदिन्छु ल।
के अँ भयो न नगर न नगर न।
आमाले चाहिँ मलाई आउने बित्तिकै यसरी कफीसँग स्वागत गरिसक्नुभयो। आफू चाहिँ काम गर्दै अनि मलाई चाहिँ कफी खुवाउँदै।
कफी खाँदै।
के काट्नुभएको यो प्याज?
प्याज।
ओके, आज अब मिठो मिठो परिकार खुवाउने अरे नि त।
प्याज काट्नु पऱ्यो।
मेरो मावलबाट चाहिँ यहाँ यस्तो राम्रो तोरी फुलेको देखिन्छ, हेर्न सक्नुहुन्छ। यता सनसेट पनि हुन आँटेको छ। अनि यहाँ अहिले यस्तो दामी तोरीको फुल देखिरहेछ। अब हामी माथि जाने है, के के सामानहरू लगेर। त्यहाँ आमु चुलो लिप्दै हुन्छ अब पकाउन। यहाँ माथि चुलोमा पकाउने अरे, त्यही भएर आमु चुलो लिप्दै हुन्छ। यहाँ एउटा चुलबुल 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 गरिरहेछ। आफ्नो फेस चाहिँ नदेखाउने अरे, सेलिब्रेटी जस्तै होइन। अनि यहाँ को बल कत्रो रहेछ हेरौँ है त। खै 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 आम्मामा, खै खै आम्मामा।
भाँच्यो त हौ, बल छ नि हौ अलिअलि। सानामा घिउ खाएको हो नि त अलिअलि।
यसो गरिदिनु न यहाँ।
बल छ मेरो, बल छ मेरो, बल। सानामा घिउ खाएको हो नि त।
ए हो, बल छ अरे आमाको चाहिँ।
यस्ता दाउरा भाँच्नलाई त के अनि कस्ता कस्ता त भाँच्यो यो मुला दाउरा।
मान्छे त भाँच्यो, दाउराको के कुरा।
मान्छे नि भाँच्यो पहिले पहिले त, अहिले चाहिँ अब भाँच्न खै पाइएन।
हाम्रो चाहिँ आगो बलिसक्यो। यस्तो मजाले आमाले एकैचोटिमा बाल्नुभयो। बल भएको मान्छेले नातिहरूलाई तिलको लड्डु खुवाउन आमा तिल भुट्दै हुन्छ। लड्डु पनि खुवाउने अरे, सबै थोक खुवाउने अरे होइन आमु?
खुवाउने जाने जति चाहिँ यसो आफूलाई
जाने जति होइन, आमाले जे पनि जान्नुहुन्छ। आमाले पकाएको खायो भने गाइस होइन, साँच्चै भनेको हात खाम जस्तो हुन्छ।
हो र।
हो नि।
हात खाला छ फेरि पढ्नुपर्छ।
यहाँ खाइसकेँ मैले सबै, हात त छैन।
हात चाहिँ पनि नङ चाहिँ खाइसकेको होला नि।
नङ पनि खाएछु खै त। यहाँ कान्छेवाला चाहिँ छ एउटा, यति हो नङ भनेको। गाइस, अब आमाले त्यहाँ भुटाको लड्डु, ए सरी, आमाले त्यहाँ तिलको लड्डु बनाउन आँट्नु भएको छ।
हामी त्यहाँ थोरै बनाउने किनभने हामी सबैजना खाँदैनौँ।
ए हस्, भइहाल्छ नि।
अनि तिमीलाई भुजाको लड्डु मनपर्छ नि त, त्यही भएर।
बुझाएको होइन नि
ए सरी, के अरे तिल
तिल मन पर्दैन धेरै चित्कार हुन्छ।
यहाँ पाक्दैछ। अब अरू थोक पनि यहाँ रेडी हुँदैछ, अब त्यो नि पकाउने। यहाँ आमुले चाहिँ डल्लो बनाउँदै हुनुहुन्छ। यहाँ
थोरै बनाएको, अब यहाँ खाने मान्छे पनि धेरै छैनन् र।
हाम्रो बसको होइन यो डल्लो बनाउनु चाहिँ, कहिले बन्दैन। बनाएको लड्डु अब चाख्दै हुन्छ है आमु चाहिँ।
चाख्दैछु। डल्लो।
कस्तो छ? ढुङ्गा खाए जस्तो होला।
तिल खाए जस्तो छ नि, कहाँ ढुङ्गा खाए जस्तो छ हौ।
त बुवा नि खाँदै हुनुहुन्छ।
कति मिठो गुलियो छ त अनि। गुलियो भएन र गुलियो न गुलियो।
अब यहाँ चाहिँ म रोस्ट बनाउनको लागि रेडी गर्दैछु। म चाहिँ अब यहाँ फर्स्टमा एउटा पिस हाल्न आँटेको छु। तातो है यो तेल चाहिँ, त्यस्तो भएछ। अब यहाँनिर आमुले चाहिँ झिक्नुहुन्छ, म चाहिँ यसरी हालिदिन्छु। आमुले मेरिनेट गरेको, म चाहिँ यहाँ काम देखाउनको लागि तारे यस्तो गरेको मात्र हो है गाइस। गाइस हाम्रो यहाँ चाहिँ रोस्ट पाक्दैछ। हजुरहरू पनि खाने भए आउनु होला है, हामी हजुरहरूलाई राखिदिइरहन्छौँ।
यता चाहिँ प्याजीको लागि।
अब यहाँ प्याजीको लागि पनि हामी यहाँ गर्दैछौँ। हाम्रो यसपालिको माघे सङ्क्रान्ति एकदम बेस्ट हुनेवाला छ। पनि बेस्टै भएको थियो, तर हाम्रो अलिकति लड्डु चाहिँ भएको थिएन, अनि मैले भ्लग पनि बनाइनँ है। कस्तो हुँदैछ आमु अहिले?
यसपालि त अब ठिकै जस्तो छ।
हाम्रो रातो रातो हुँदैछ। अब यो चाहिँ अझै पाक्नै बाँकी छ, यो बाहिर मात्र रातो देखेको, भित्र चाहिँ मजाले पाकेको छैन। अनि यहाँनिर छ हुँदैछ। यहाँ आमुले चाहिँ प्याजीको लागि पनि तयारी गर्दै हुनुहुन्छ। अब हामी प्याजी पनि तार्ने, पहिला अब रोस्ट तारिसक्ने अनि मात्र प्याजी। अहिले चाहिँ यतिको भयो। अब हामीले यो बनाइओर्दा त रातै पर्छ होला। Let's see के के हुन्छ है त गाइस। हाम्रो चाहिँ यहाँ फर्स्ट लट हामीले झिकिसक्यौँ। अब अरू पनि हामी तार्दैछौँ। अब यहाँ के के हुँदैछ हामी गफसफ गर्दै गीतहरू गाउँदैछौँ है आमु। सिङ्गर चाहिँ आमु हो। अब यहाँ
आमुनी हो, के गर्नु र।
युट्युबमा गीत हालौँ भने कपिराइट लाग्छ भन्ने डर, त्यही भएर मात्र नहालेको। ल हेर्दै गरौँ के के हुन्छ। हुन्छ त अझै तपाईँलाई कति परेला यहाँ लाउनु पर्यो?
कस्तो राम्री भन्छस् क्या बाबु तँ।
अनि राम्रै हुन्छ त गाइज। हेर्नु न आमु यति राम्री हुँदा पनि यहाँनिर बे हुने होइन के हुने होइन।
अनि यहाँ छैन त, ठुटेन ठुटेर बुच्चे भइरहेको छु।
तिमी के भन्छ यसमा?
म केही भन्नु।
त्यो त कहाँ भन्छ त, भन्दैन।
अब यहाँ हाम्रो पाक्दैछ।
अब यहाँ ठुटी र फुटी भइरहेछ, अब के गर्नु र।
लु लु
अब मलाई हिरोइनमा लाने अरे नातिले
आमुलाई मैले भनेको आमुलाई फिल्म खेल्न नि बोलाउँछ होला है कसैले।
बोलायो भने जानुपर्छ नि, जाने हो। तर के गर्नु र, अब यस्तो बुढेसकाल लाग्यो, अब मान्छेले हेर्दा पनि तर्सेला नि, तर्सेला नि।
बुढेसकाल के अरे मान्छेले हेर्दा पनि
मान्छेले हेर्दा पनि तर्सिन्छन् नि त। अब चाउरी परिसक्यो अनि यस्तो नि हिरोइन हुन्छ त कहीँबाट।
हो र।
या या
मै बनाइदिउँला नि त त्यसो भए फिल्म। अनि तपाईँ खेल्नु, तर रोल चाहिँ के को दिन्छु थाहा छ?
के को दिने?
मम्मीको रोल।
ठिक गरिस्, मम्मीकै सुहाउँछ।
हाम्रो ठुलो मामु विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। हेलो त
के पाक्यो? म पनि समोसा बनाउँदैछु है। समोसा मगाएको मैले।
उहाँ पनि माघे सङ्क्रान्ति लागिरहेको रहेछ। समोसा
बनाइसकेँ समोसा।
समोसा
वाइट कलरको छ त अनि।
फ्राई गर्नुपर्छ नि त्यसरी।
भर्खर बेलेर राखेको के।
ए
हुन्छ, लास्टमा पकाएपछि त्यही हो।
मेरिनेट, मेरिनेट,
के अरे आमु? ल त के अरे के अरे?
मेरिनेट हो।
ए त्योहरू हामीले चाहिँ पकाउँदा पकाउँदै यति रात परिसक्यो। अब हामीले यो वर्षभरि होइन कतिवटा चाडपर्व मनायौँ, कतिवटा रमाइलो गऱ्यौँ होइन, होइन भन्नु न, रमाइलो गऱ्यौँ नि।
अँ
अब यो माघे सङ्क्रान्तिमा चाहिँ हामी अब अर्को वर्ष मर्ने हो कि बाँच्ने हो भनेर यो वर्षभरिको लास्ट पर्व हामीले यो मनाएको हो क्या माघे सङ्क्रान्ति भनेको। अब यहाँबाट केही आउँदैन नि उता,
आउँछ नि चैते दसैँ,
चैते दसैँ त अब अर्को वर्ष सुरु हुन्छ नि त।
त्यही चैतमै हो।
अनि यो वर्षको हाम्रो ठुलो पर्व भनेको यही हो, लास्ट वर्ष भनेर। अनि मरिन्छ कि बाँचिन्छ भनेर हामीले माघे सङ्क्रान्ति मनाइन्छ होइन,
त्यो पनि हो। अनि अब त्यही हो होला, मलाई चाहिँ थाहा नभएको कुरो है फेरि यो चाहिँ।
त्यही हो।
हुनसक्छ।
चैते दसैँ पनि आउँछ अरे अब होला।
चैतमा आउँछ चैते दसैँ, तर त के अब हुँदैन र पनि अब
चैते दसैँ त त्यस्तो ठुलो सबैले मनाउनुहुन्न, तर यो माघे सङ्क्रान्ति भनेको त अब धेर गरी भनेको त मधेसे समुदायले मनाउनुहुन्छ नि।
माघे सङ्क्रान्तिमा चाहिँ अब माघे सङ्क्रान्ति भनेको सब जातिहरूले मनाएकै हुन्छ, इन्डियादेखिको लिएर नेपाल सेपाल सबै। रोटी पकाउनेले रोटी खानुहुन्छ, तरुल उसिन्नुपर्छ, आलु तरुलहरू,
तर त्यो हाम्रो त चौधरीहरूले त यत्रो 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 भुजाको लड्डु बनाउँछन्।
मुरैको लड्डुहरू, तिलका लड्डुहरू यस्तो यस्तो बन्छ।
त्यही हो गाई छ नि। मामुले आफै पोलेर टमाटर माथि अब अचार बनाउन आँट्नु भएको छ, हेरौँ कस्तो हुन्छ। यहाँ बनाउँदै हुनुहुन्छ, अचार बनाएर आउनुभयो है।
हेर्नुहोस्,
मामुले चाहिँ यहाँनिर मिठो मिठो यो आगोमा पोलेको, यही आगोमा पोलेको अचार बनाउनु भयो है। Made by Lila Kumari Khadka, A sorry Lila Kumari
छ्या कुमारी हुँदैन, लीला कार्की बुढाथोकी।
के हो, ए लीला कार्की बुढा त कुमारी होइन है, बे भइसक्यो, कुमारी होइन,
ओइ त
बे भएर 3जना छोराछोरीको आँटेको छ।
दुईटै छोरीका दुईवटा छन् एक हल गोरु। म धेरै खुसी छु यसमा चाहिँ।
अब मामाको चाहिँ बे हुन आँटेको छ है।
अब छोरोको पनि बेची हुन आँटिरहेछ, अब के हो कसो हो मलाई पनि थाहा छैन, अब हेरौँ।
हजुर हजुर हेरौँ। यहाँ पाकेको पाकै छ, यति रात परिसक्यो, पाकेको पाकै छ।
नातिनी चाहियो र आफूलाई हर हिरिक्क खोइ, अब नातिनी कहिले हो के हो।
नाति नै हुन्छ, प्रवेश मामाको पनि नाति नै हुन्छ।
नबोल्न हौ धेर, नबोल्न हौ धेर।
आउँदा हामीहरूलाई कसरी हुर्काउनु भएको अरे सानोमा, दुई महिनाको हुँदाखेरि होइन?
मामालाई आउँदा मामालाई आउँदाखेरि अब हामी जाडो ठाउँमा बसेका थियौँ बसन्तपुरमा, अनि मेरो नातिहरू आउँथे, अनि म हिटर बालेर कहिले अब कोइला चुली बालेर तेल लाएर पुरा मसाज गरेर सब जिउ चाक उधी कता कता सबैतिर तेल लाएर मजाले सेकिदिन्थेँ, अनि लपक्क भएर अनि खाएर सुत्थेँ, एक एक बटुको जाउली खाएर सुत्थेँ।
अनि को धेर उयो थियो रुन चाहिँ?
रुन्चे चाहिँ तँ होस्, रातैभरि सुतेको सुत्नै दिँदैन थियो, रोको रोइ रोको रोइ, एकैछिनमा के भएर रुन्छ, के पुग्दैन, अब दुध खुवायो भने नि हुँदैन, लिटो खुवायो भने नि हुँदैन, ल्याक्टोजेन खुवाउँदा नि हुँदैन, धामी लाउँदा पनि पो नभएको त।
अनि रुने बित्तिकै धामी लाउने हो त। अनि धामीले चाहिँ के भन्नुभयो?
जे गर्दा पनि दुई दिन भइसक्यो, दुई दिन भइसकिसकेको छ नि त रुँदाखेरि। अनि अन्त केही गर्दा पनि नभएपछि अन्त अब हामीलाई त के लाग्यो, अब अर्काको ठाउँमा लगेको, नयाँ ठाउँमा मामालाई लगेको, नाति जे भए पनि मामालाई लगेको त हामीलाई पनि अलिक टेन्सनै हुन्छ नि त।
यस यस।
अनि बुवाले धामी बोलाएर लिएर आउनुभयो, झारफुक गर्छन्, फेरि हुँदैन त, रोको रोइ रोको रोइ, के पुग्दैन पुग्दैन, भरे लास्टमा त रुन्चे नै रहेछ क्यार, अनि त्यही भएर रोएको रहेछ क्यार। अब के भन्नु त अनि अब
श्रेयान चाहिँ कस्तो ज्ञानी थियो होला है?
श्रेयान त अब तेरो जस्तो अलि रुँदैन थियो ऊ चाहिँ।
बिहान पछि आएर मात्रै बिग्रेको।
ए पछि आएर चाहिँ बिग्रियो अरे गाई चाहिँ भन्दैछ।
सानोमा तेरो जस्तो त अब रातभरि उठेर बिचरा मम्मीले त कुनै दिन सुत्न पाएको छैन। त्यसलाई चाहिँ धेरै उयो गर, मम्मीको लागि चाहिँ तैँले धेरै प्रार्थना गर्नुपर्छ। त्यत्रो सानो उमेरमा रातभरि
यस यस गरिरहेको छु त अनि प्रार्थना, ठुल्ठुलो प्रार्थना।
उठेर बिचरा सुत्न नपाई नपाई एकै छिनछिनमा रोको रोइ रोको रोइ गरेपछि अनि ल्याक्टोजन बनाएर खुवाउनु पर्ने, घरि के दुध बनाएर खुवाउनु पर्ने। उनीहरू त सुत्दैन सुत्दैन, मलाई पनि पो माइत बसुन्जेली सानो पिर परेन,
अब प्याजीको पालि, तर प्याजी चाहिँ के भयो है गाई चाहिँ हाम्रो, तर पनि हुन्छ होला। आमु चाहिँ आमु यस्तो भइरहेछ गाई प्याजी। हजुरहरूले गाई प्याजी यस्तो देख्नु भएको छ? हाम्रो यहाँ प्याजी पनि यो फर्स्ट लट त अघि हामीले खाएछौँ, यो सेकेन्ड लट है। प्याजी चाहिँ धेर छैन, त्यही पनि यो तेलले खै हामीलाई के गरो गरो र नि मिठो छ गाई चाहिँ, हेर्न सक्नुहुन्छ।
केही गरेको छैन, भइरहेछ। मेरो नातिहरूलाई मिठो बनाएर खुवाउनु पर्यो नि त हौ, गाई हो के
राति चाहिँ धेरै राति परिसक्यो, यही हो रमाइलो है माघे सङ्क्रान्ति।
गाना सुन्दै
बुवा नि खाँदै हुँदो रहेछ। अनि हामी चाहिँ सिधै यता जाउँ है। यहाँ यति तिनवटा, यो उसले सानो 1 लिटरको कोक ल्याउनु भनेको थियो, तर हामी चाहिँ यसरी एउटा एउटा लिएर आयौँ। अनि एउटा उसलाई चाहिँ कतिको गर्मी भएको छ भनेर यहाँ हेर्न सक्नुहुन्छ, यस्तो जाडो अनि फ्रिजमा राखेर खाँदैछ। अब यहाँ यस्तो छ होइन।
के हौ
अनि हाम्रो रोस्ट पनि रेडी भइसक्यो।
बुवा त खानु न खान्छ।
यो थाल चाहिँ कसको हो गेस गर्नु होला है, ट्रान्सप्यारेन्ट आमुको। अब हामी तिनजना यहाँनिर राख्नेछौँ।
हेर्नुहोस् है गाइज हो, हाम्रोमा चाहिँ आज यसपालि चाहिँ यस्तै भयो, हल्का फल्का यसो डिउसिउ राखिरहेछन् नातिहरूले, खान्छन् अरे। म पनि चिसो चाहिँ अब खानु त अब खासै मन लाग्दैन चिसो।
हो ल अब हामी
टन्सिलको उयो छ, अनि त्यही भएर मलाई चिसो चाहिँ खानु मन लाग्दैन। त्यही पनि ल्याएर चाहिँ राखेको छ, अब यसो खानुपर्छ।
ओके।
तिलका लड्डु छन् यहाँ, अलिकति बनाएको छ। अनि अनि अब दिउँसो पनि खाएँ, अब अहिले चाहिँ अब यति नै छ।
यो चाहिँ अघि हामीले बनाएको
तिलका लड्डु ए मुरैको लड्डु पनि अघि दिउँसो खाइसकेका छन् र यताउति यसो अब अलिअलि छर्छिन् कता कता ठिकै छ।
ओके भन्दै
अब यस्तै छ यसपालिको। अब धेरै रमाइलो पनि गर्न पनि मन लागेको छैन अहिले त। यसै नातिहरूको लागि मात्रै मैले यसो बनाइदिएको, नातिहरूको खुसीको लागि। आफू पनि खुसी नै हुनु पर्दो रहेछ नानीहरूको लागि।
ओके।